को लागि भोलि शिलान्यास छ। ल यो चाहिँ अर्ग्यानिक कोदोको जाँड है, र यसलाई चाहिँ ल सुम्निमा पारुहाङलाई चढाउनुको लागि यतिखेर पूर्व।
चढाउनुको लागि।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म चिन्डो डाँडामा छु। यति बेला चिन्डो डाँडामा भोलिको लागि शिलान्यास कार्यक्रम छ। आज शिलान्यास कार्यक्रमको लागि कस्तो तयारी छ भन्ने बारेमा देखाउनुको लागि यति ल्याइसकेको छु। र अझै पनि यहाँ स्थानीयहरूले आफ्नो घरका सामानहरूलाई यसरी चाहिँ उहाँहरूले देख्न सक्नुहुन्छ, सारिराख्नुभएका छन्। र भोलिको दिनमा शिलान्यास हुँदैछ र शिलान्यासको लागि यहाँनिर अहिले यो चिन्डो डाँडामा कस्ता खालका तयारी छ, कस्तो छ भन्ने विषयमा मैले तपाईँहरूलाई देखाउनुको लागि यहाँ उपस्थित भइसकेको छु। कृपया तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज यो चिन्डो डाँडाको परिसरको म अहिले माहौल देखाइरहेका छु। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँनिर हेर्दा हेर्दै यो चिन्डो डाँडामा भोलिको कार्यक्रमको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अहिले यति जेसिबी लगाएर यति हराभरा फिलिङ गर्नुभएको छ, भइसकेको छ र यहाँका जसले जिम्मेवारी पाउनुभएको छ र भोलिको तयारीको लागि कस्तो छ भन्ने बारेमा हामी यहाँका जिम्मेवारी व्यक्तिसँग पनि हामी कुरा गर्नेछौँ। यो चाहिँ चिन्डो डाँडाको परिसर हो। यहाँ चाहिँ भोलि 9 गते यहाँ साल्पा सिलेचुङबाट ढुङ्गा, माटो र पानी ल्याइसक्नुभएका छन् मेयर हर्काल साम्पाङज्यूले। र अब भोलि यो स्थलमा यहाँनिर भोलि शिलान्यास हुँदैछ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी हराभरा गरिएका छन्, हराभरा बनाइएका छन्, यहाँ देख्न सक्नुहुन्छ। र यहाँनिर यसरी यसलाई मजाले फिलिङहरू गरिएका छन्। यहाँनिर भोलिको दिनमा यो ठाउँमा शिलान्यास हुन्छ। त्यस पछाडि यो संरचना बन्नको लागि पूर्ण रूपमा यहाँनिर सुरुवाती हुन्छ। र जुन स्थल छ, आज यो जुन स्थलमा छु म, आज यो स्थल भनेको सुम्निमा पारुहाङको प्रतिमा स्थल हो। र यति बेला चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थल क्षेत्र यही छ। र यहाँनिर यसरी फिलिङ गरिएका छन्, जेसिबी लगाएर हराभरा पारिएका छन्। भोलि यहाँ बृहत रूपमा कार्यक्रम हुँदैछ र शिलान्यासको लागि पूर्व तयारी छ यसरी। र लगभग लगभग यहाँ भोलिको लागि पानीहरू पनि यसरी ल्याइसक्नु भएका छन्। र अहिले यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो भोलि कार्यक्रमको लागि यहाँनिर यसरी व्यवस्थित गरिएका छन्। यो मलाई सम्भवतः जहाँसम्म लाग्छ यहाँ टेन्ट टाँग्ने कुरा थियो, तर यो टेन्ट टाँग्नको लागि अलिक पोसिबल छैन, यो उचित छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो चाहिँ बृहत रूपमा हुने कार्यक्रम हो। बृहत रूपमा कार्यक्रम हुँदै गर्दाखेरि त्यसले गर्दाखेरि सबैजनालाई अटाउन सकिँदैन, यहाँ टेन्टहरू लगाएर सकिँदैन। किन भन्दाखेरि धेरै व्यक्तिहरू यहाँनिर आउनुहुन्छ, उहाँहरूलाई यहाँनिर अलिक अटाउन अलिकति गाह्रो छ। र अहिले दर्शकबिन यो चाहिँ ठ्याक्कै यो परिसरमा भोलि ठ्याक्कै यहाँनिर चाहिँ तपाईँको शिलान्यास हुन्छ। तर त्यसको तयारीको लागि पूर्व यहाँनिर यसरी यहाँ फिलिङ गरिएका छन् जेसिबीहरू लगाएर। र अहिले यो जुन स्थल छ, यो स्थलले पक्कै पनि यहाँको धार्मिक हिसाबले के गर्छ यसले त्यो भन्न सक्दिनँ, तर भोलिको दिनमा यो प्रतिमा यहाँ बन्नु भने पछाडि अब पक्कै पनि यो प्रतिमाले चाहिँ भोलि यो क्षेत्रलाई निकै डेभलप गर्छ र यसमा अलिकति विकासमूलक हुन्छ भन्ने मलाई जहाँसम्म लागिरहेका छन्। दर्शकबिन, हामी अहिले यो जुन सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थलमा हुँदै गर्दा र यहाँ जसले यो बन्ने ठाउँ यसलाई फिलिङ गर्ने, भोलिको लागि चाहिँ यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी जसले पाउनुभएको छ र उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ।
दर्शक महानुभाव दुवैजनालाई अस्तिको पालि आएर हेर्दाखेरि भत्काउँदै हुनुहुन्थ्यो, आज समाइसक्नु भएछ।
हजुर,
अलिकति के के भइरहेछ जानकारी गराइदिनुहोस् न अलिकति।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थललाई चाहिँ हैन हामीले अब मङ्सिर 9 गते शिलान्यास गर्ने भन्ने हाम्रो मेयर साहबबाट आइसकेपछि उहाँहरूले हामीलाई यहाँको जुन टहराहरू ट्रसहरू चाहिँ हटाउने जिम्मा दिनुभयो। त्यही अनुसारले हामी लाग्यौँ। हामी प्रत्येक दिन 30-35 जनाको चाहिँ श्रमदानमा यो ठाउँलाई चाहिँ 10 दिनको श्रमदान पश्चात चाहिँ हामीले यसलाई चाहिँ क्लियर गर्न सफल भयौँ होइन। त्यस पश्चात हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चाहिँ साल्पा सिलिचुङको चाहिँ होइन पवित्र जल र ढुङ्गा माटो ल्याएर मङ्सिर 9 गते शिलान्यास गर्ने हाम्रो मेयर साहबले प्रतिबद्धता गर्नुभएको थियो। त्यो अनुसारले हामी मङ्सिर 2 गते उता गयौँ होइन। गएर उहाँबाट चाहिँ हामीले यो पवित्र जल र ढुङ्गा माटो ल्याएर आएर भोलिको लागि चाहिँ हामीले शिलान्यास गर्नलाई चाहिँ यहाँ फिल्ड तयारी गर्दैछौँ। अब हामीले फिल्ड लगभग लगभग समाइसकेका छौँ। यहाँ हाम्रो स्टेज पर बस्छ होइन, पल्लो छेउमा हाम्रो स्टेज हुन्छ।
हजुर।
यतापट्टि चाहिँ हाम्रो चाहिँ यहाँ आउने जति पनि आगन्तुकहरू होइन, हाम्रो पाहुनाहरू यतातिर हुन्छ, हामी सबै हुन्छौँ। र लगभग लगभग हामीले यो फिल्ड समाउने कामहरू भइरहेछ। यतापट्टि चाहिँ हाम्रो किचन खाने प्लस खाना खाँदाखेरि बस्ने ठाउँहरू होइन, त्यो चाहिँ सरसफाइ गर्ने कामहरू भइरहेछ। त्यसलाई व्यवस्थापन गर्ने काम लगभग लगभग अब अन्तिम अन्तिम चरणमै छ। भोलिको लागि अब हामी तयारी छौँ। अब त्यसै गरेर अब एकछिनमा चाहिँ हाम्रो टेन्टहरू टाङ्ने होइन, स्टेज बनाउने र भोलि चाहिँ हाम्रो साउन्डहरू फिक्स गर्ने काम बाँकी छ, त्यति मात्रै हो।
जस्तै धेरै दर्शक महानुभावहरूको चाहिँ एउटा ठुलो जिज्ञासा थियो क्या पहिला, अब कहिले बन्छ, कहिले सुरु हुन्छ, अब उहाँ पार्कमा घुम्न आउनुहुन्थ्यो, यो चाहिँ कहाँ हो भन्दै सोध्दै हुनुहुन्थ्यो क्या।
हजुर, हो, हजुर, हो, हो,
अब ठ्याक्कै भोलिबाट सुरुवात हुँदैछ
पक्कै पनि।
होइन, कस्तो लागिरहेछ यति ठुलो परियोजना सुरुवात हुँदैछ होइन?
हजुर, हजुर,
योभन्दा अगाडिदेखि नै श्रमदान त गरिरहनु भएको छ, भोलिबाट औपचारिक रूपमा यहाँ सुरु हुँदैछ, कस्तो लाग्दो रहेछ?
हजुर, पक्कै पनि। अब यो जस्तो खुसीको क्षण के हुन्छ होइन, एउटा चाहिँ सुम्निमा पारुहाङको चाहिँ होइन प्रतिमा निर्माण हुँदैछ, यति ठुलो विशाल प्रोजेक्ट होइन। अब आम जनमासलाई चाहिँ यो चासोको विषय थियो, भोलि गएर बन्ने हो कि नबन्ने हो, या चाहिँ बनिहाले पनि कस्तो हुने हो, या चाहिँ त्यो ठाउँमा बन्न नदिने हो भन्ने खालको आम जनमासको चाहिँ चासोको विषय थियो। तथापि यसलाई चाहिँ हामीले अब सुरुवात गऱ्यौँ नै। भोलिदेखि चाहिँ हाम्रो यो शिलान्यास भइसकेपछि हाम्रो सुरुवात भइ नै हाल्छ होइन। त्यसपछि डे बाई डे समय कति लाग्छ होइन, बनी छोड्छ, बन्छ।
यता म्याक्स दाइलाई अलिकति सोधौँ, कस्तो लागिरहेछ दाइ?
हाम
योभन्दा अगाडि पनि श्रमदानमा धेरैवटा श्रमदानमा जोडिएर सफलतापूर्वक कामहरू सम्पन्न गर्ने टिममा म्याक्स दाइको नाम अगाडि आउँछ।
यस्तो छ, अब हिजोको र आजकोमा अलिक फरक छ। हिजोको सानातिना प्रोजेक्ट जो चाहिँ विदिन अ मन्थ सकिने प्रोजेक्टहरू थियो भने त्यो यो चाहिँ होइन, यो चाहिँ करिब करिब 4-5 वर्ष नै लाग्ला होइन।
हो हजुर,
यसमा चाहिँ अब हामीले आफ्नो तरिकाले र गरेका छैनौँ। यसमा आर्किटेक्चर बसेर गर्ने कुराहरू हुन्।
हो
त्यसले गर्दाखेरि यो अति राम्रो, सुन्दर र चाहिँ ऐतिहासिक बन्ने भएकोले एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ। भोलि विशेष गरी औपचारिक रूपमा शिलान्यास कार्यक्रम हुँदैछ होइन, कतिको सङ्ख्यामा चाहिँ अब यहाँ आउनुहुन्छ महानुभावहरू, के छ आकलन गर्नुभएको छ?
करिब करिब यो बनिरहेको स्टेजले नपुग्ला भन्ने मेरो चाहिँ आकलन छ।
हजुर,
त्यही भएर छेउछाउतिर पनि कसरी मिलाउनु पर्छ भनेर नवीन भाइसँग सल्लाह गरिरहेको छु र विशेष विशेष धन्यवाद नवीन भाइ र दुर्गाजीलाई दिन चाहन्छु। यहाँको चाहिँ नि यो सबै जति पनि घर टहरा चाहिँ नि समन्वय गरेर हटाउने जिम्मा उहाँहरूसँग थियो होइन। म त हिजो र आजको श्रमदाता हो, तर उहाँलाई धेरै धेरै धन्यवाद।
हो
र यति गर्नुमा फेरि ज्ञानु च्याम्लिङ सर आएर पनि एक दिन मजाले यसलाई एक दिनभरि गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनैपर्छ होइन। परिश्रमको फल हो यो भनेको, उहाँहरू चाहिँ यसको भागीदार हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै करिब करिब यो स्टेजले नपुग्ला त्यो सङ्ख्यामा आउनुहुन्छ। यसमा चाहिँ यो न पार्टीगत छ न के छ, यो सबै सबै आएर हेर्ने हो कि यो चाहिँ धरानको विकासको लागि बनिँदै गरेको एउटा रमणीय थलो हो, जहाँ चाहिँ नि होइन यो एउटा एक किसिमको अकाइन्छ मुन्दुमी थलो पनि भएको नाताले सबैको सहभागिता हुन्छ भन्ने मैले बुझेको छु।
हो हो।
त्यसले गर्दा स्पेस इनफ नहोला कि भन्ने डर पनि छ।
जस्तो दाजु भोलि शिलान्यास त हुँदैछ, भोलि यो शिलान्यासमा चाहिँ कस्तो कुरा आएको छ भने अब राईहरूले कसैले नछुङ बिजुवा के के भन्छ नि, लिम्बूले फेदाङमा कि खेदाङमा के भन्छ, सबै जातिका धामीहरू लगाएर चाहिँ यहाँनिर शिलान्यास गर्ने कुरा पनि थियो।
हजुर,
यो चाहिँ के हो, सत्य हो कि दाजु के हो यो?
सकभर यो हुँदैन होला। हामीले माथि साल्पा सिलिचुङबाट चाहिँ त्यहाँबाट चाहिँ एउटा विधिवत रूपमै नोक्सो भने पनि फेदाङमा भने पनि उहाँ लगाएर एउटा चाहिँ त्यहाँको ढुङ्गा पानी माटो चाहिँ उखाल्ने काम गऱ्यौँ। अब यो रोप्ने काममा सकभर नोक्सो लाग्दैन हो कि कस्तो छ यहाँ भाइसँग जानकारी
यस्तो छ, यो बारेमा चाहिँ म थोरै जानकारी दिन्छु यहाँहरूलाई। हाम्रो मेयर साहब चाहिँ भोजपुर कार्यक्रममा भएकोले गर्दाखेरि हिजो जानुभएको थियो, आज मात्रै भर्खर मात्रै धरान आइपुग्नु भएको छ। अब मेयर साहब, हाम्रो मेयर साहब र हाम्रो यो सुम्निमा पारुहाङ प्रोजेक्टको चाहिँ उपाध्यक्ष राजेन्द्र राई, उहाँहरू दुईजना बिच बसेर छलफल गरेर अझै पनि होइन निचोडमा आइसकेको छैन।
अब भरे बेलुकीसम्ममा उहाँहरूले निचोड निकाल्नुहुन्छ होइन, राख्ने नराख्ने, राख्ने नराख्ने भन्ने कुरामा। त्यसले गर्दाखेरि अब अहिले नै फाइनल भइसकेको छैन यो बारेमा चाहिँ।
भनेपछि
जस्तै एउटा प्रश्न गर्न चाहे, धेरै श्रमदाता लगायत होइन यहाँ आउन चाहने जति पनि महानुभावहरू हुनुहुन्छ नि, यहाँ आउनको लागि बाटो एकदमै कठिन छ होइन, एकदमै ज्यादा।
हजुर हजुर हो
अब सामान्य रूपमा बाइक स्कुटी आउन पनि धेरै समस्या हुन्छ।
हजुर हजुर
अब श्रमदाताहरू त एउटा टेम्पो रिजर्भ गरेर आउनु पर्यो भने नि हजारदेखि माथि लिन्छ।
हो
दैनिक रूपमा श्रमदाताहरू आउनुपर्ने अवस्था छ। त्यो बाटोको अवस्था हेर्दाखेरि दिकदारै लाग्छ।
हजुर
त्यो विषयमा के सोच्नु भएको छ? अब बा नगरपालिकाले केही व्यवस्थापन गर्छ कि गाडी श्रमदाताहरूलाई त जे होस् उहाँहरू आएर काम गर्नुपर्छ होइन, जहिले आर्थिक उहाँहरूले पनि हुँदैन नि त।
हजुर हजुर।
हो त्यो विषयमा चाहिँ के सोच्नु भएको छ?
पक्कै पनि यो एकदमै के अरे गहन क्वेसन हो होइन, एकदमै चाहिँ बाटो हो मेन कुरो ठाउँमा पुग्नको लागि होइन।
हो
अब चिन्डे डाँडा ठाउँमा पुग्नलाई त मेन कुरो त बाटो सहज हुनु पर्यो, ताकि जो कोही पनि आउन सकोस्।
बाटो हो,
एकदमै यो महत्त्वपूर्ण क्वेसन हो होइन। यसको लागि चाहिँ हामीले अब पहिला त बाटोलाई बनाउनु पर्ने हुन्छ होइन।
हो
हाम्रो मेयर साहबले भनिराख्नु भएको छ, बाटो तपाईँको बाटोलाई चाहिँ हामी यसलाई चाहिँ स्तर उन्नति गरेर होइन केही फराकिलो बनाउँछौँ, डोजर लगाएर केही समाउने कामहरू गर्छौँ, खाल्टाखुल्टी पुर्ने काम, ताकि बसहरू पनि आउन सकोस्, भोलि गएर श्रमदाताहरूलाई केही होइन अप्ठ्यारो नपरोस् होइन, कसैलाई चाहिँ चोटपटक नलागोस्, दुर्घटना नहोस् भन्ने उद्देश्यको साथ हामी बाटोलाई पनि विस्तार गर्छौँ, डोजर लगाउँछौँ।
हो
भोलि चाहिँ हाम्रो शिलान्यास मात्रै भएको कारणले गर्दाखेरि अहिले चाहिँ योभन्दा अघिल्लो चरण एकचोटि मैले नै होइन के अरे डोजर लिएर डोजरहरू लगाएर चाहिँ अलिकति केही मात्रामा पहिलाभन्दा राम्रो भएको छ, तर त्यतिले पुग्दैन होइन।
हो, पुग्दैन।
अझै पनि हामी बाटोलाई चाहिँ विस्तार गर्छौँ, स्तर उन्नति हुन्छ बाटोको, ताकि भोलि कसैलाई समस्या नहोस् भन्ने उद्देश्यको साथ।
जस्तै श्रमदाताहरू अब दैनिक रूपमा त्यसरी भाडा तिरेर आउनु सक्ने अवस्थामा पनि हुनुहुन्न, धेरैजना त हुनुहुन्छ होला, धेरैजनालाई गाह्रै पर्छ।
हुनुहुन्न, गाह्रो हुन्छ।
त्यो हकमा चाहिँ के सोच्नु भएको छ? एउटा गाडी व्यवस्थापन हुन्छ कि कस्तो के छ त्यसमा?
हजुर, त्यसलाई पनि हामीले गाडी व्यवस्थापन गर्छौँ भोलिको दिनमा चाहिँ होइन। श्रमदाताको चाप बढ्दै गइसकेपछि जस्तो कि आर्थिक अवस्था कमजोर हुने श्रमदाताहरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गरेर हामी गाडीको व्यवस्थापन गर्छौँ।
हो हो, के छ?
जस्तो अब यो भोलि शिलान्यास गरेपछि त यो त फेरि रेगुलर डे बाई डे कार्यक्रम हुन्छ, फेरि श्रमदान हुन्छ भन्नुभयो। यो त श्रमदानबाट गर्ने चाहिँ श्रमदानबाट श्रमदाताबाट गरिन्छ होला।
हजुर,
अब श्रमदाताबाट नहुने काम चाहिँ यसलाई के गरिन्छ?
स्किल्ड मेन पावरबाटै गरिन्छ,
पक्कै पनि अब श्रमदाताले त सबै कुराहरू त सम्भव छैन नि त होइन।
सम्भव छैन।
आर्किटेक्टहरू हाम्रो जस्तो कि अघि दाइले भनिहाल्नुभयो, हाम्रो स्पेसल इन्जिनियरहरू चाहिन्छ नि होइन। अब चाहिँ भनौँ न, अब हरेक किसिमको चाहिँ हामीसँग चाहिँ होइन व्यक्तिहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि होइन मिस्त्रीहरू चाहिन्छ, त्यो चाहिँ हामीले होइन हामीले लगाउनै पर्ने हुन्छ। बाँकी हामीले गर्नुपर्ने के अरे श्रमदाताले गर्नुपर्ने काम मात्रै हामी श्रमदानले गर्ने।
हस्
अन्त्यमा के भन्न चाहनुहुन्छ?
जति पनि यहाँहरूको मिडियाबाट हेरिराख्नु भएको छ, हामीलाई हाम्रो कुरा सुनिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई देश विदेशमा रहनुहुने, जस्तो कि देशमा रहनुहुने, धरान आसपासमा रहनुहुने महानुभावहरूलाई चाहिँ होइन भोलि 11 बजे हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ शिलान्यास हुँदैछ। यहाँहरू सम्पूर्णलाई हाम्रो यो कार्यक्रममा, यस्तो विशाल कार्यक्रममा चाहिँ उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिन हार्दिक अनुरोध गर्दछु। र विदेशमा हुने, देश विदेशमा हुने सम्पूर्ण जति पनि होइन हुनुहुन्छ सुम्निमा पारुहाङको लागि चाहिँ यहाँहरूले होइन सहयोगको लागि प्रतिबद्धता गर्नुभएको छ, या चाहिँ भोलि गएर चाहिँ गर्छु भन्ने एउटा चाहिँ चाहना बनाउनु भएको छ, योजना बनाउनु भएको छ।
हो
अब समय आएको छ होइन, समय आयो, अब ढिला नगरिदिनु होला। हाम्रो काम सुरु भयो। भोलि गएर होइन जो जति चाहिँ चाहिराख्नु भएको छ, गर्ने मनसाय बनाइराख्नु भएको छ र भोलि छुट्नु भयो भने सुम्निमा पारुहाङको त्यो के एउटा शिलामा चाहिँ होइन नाम लेखाउने, यहाँको नाम छुट्टिने सम्भावना रह्यो भने भोलि गएर गुनासो आउन सक्छ तपाईँहरूलाई होइन। त्यो कारणले गर्दाखेरि कोही पनि नछुटिनु, सबैलाई चाहिँ एकमुष्टमा होइन हामीले समेट्ने कोसिस गरिरहेका छौँ। त्यो कारणले सबैलाई यही जानकारी गराउँछु, सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you. दर्शकबिन, भोलि शिलान्यासको लागि यति बेला यहाँ सबै सामानहरू यतिखेर आइसकेका छन्। यहाँनिर सबै सामानहरूलाई यहाँनिर ल्याएर व्यवस्थित गर्ने काम छ। अझै पनि यहाँनिर अब स्टेजहरू तयार पार्न बाँकी छ र यहाँनिर स्टेज लगायत सँगसँगै यहाँनिर विभिन्न यहाँ पालहरू टाँगेर विभिन्न व्यवस्थापन गर्नुपर्ने छ। सो त्यसको लागि यतिखेर यहाँनिर सामानहरू पनि आइसकेको छ यहाँनिर र आज पूर्व तयारी हुनेवाला छ। भोलिको लागि यहाँनिर सेटहरू, पकाउने सामग्रीहरू सबै यतिखेर व्यवस्थित भइसकेका छन्।
सम्पूर्णलाई मैले यहाँ चिन्डो डाँडाको बारेमा र यहाँका जो आधिकारिक हुनुहुन्थ्यो जसले जिम्मेवारी लिनुभएको थियो उहाँहरूसँग मैले कुरा गरिसकेको छु र भोलिको तयारी के छ भन्ने बारेमा पनि मैले जानकारी गराइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ बुढा सुब्बा टेन्ट हाउसको सामानहरू पनि आइसकेका छन्। भोलिको लागि पकाइ तुलाइ गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँनिर दिदीबहिनीहरू पनि आइसक्नु भएका छन्, सबैजना यहाँ हुनुहुन्छ।
यो सामान ओसार्दा ओसार्दै हामी बटुल्दा बटुल्दै यतिखेर भयो कि यो ल्याउनै पर्यो होइन।
ल, भोलिको लागि सम्पूर्ण सामानहरू। भोलि चाहिँ के के हुन्छ दिदी? भोलि चाहिँ
भोलि शिलान्यास हुन्छ है। भोलि शिलान्यासको लागि यो चाहिँ चढाउनु पर्छ अरे नि त उहाँहरूको, चढाउनु जाँडहरू चढाउनु पर्छ नि त।
यो के छ? यो चढाउनुको लागि हो, यो
यो त कुलपितृलाई नै चाहिन्छ नि त उहाँहरूको।
स्पेसल कोदोको जाँड,
कोदोको जाँड सर्रा के के भन्छ होइन उहाँहरूको।
सरुवा
चोखो वासिम।
खोलिँदैन रहेछ त, चाखिदिउँ भने।
ल, भोलिको लागि यहाँनिर यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको लागि भोलि शिलान्यास छ। ल, यो चाहिँ अर्ग्यानिक कोदोको जाँड है, र यसलाई चाहिँ
चढाउनुको लागि
यो सुम्निमा पारुहाङ चढाउनु।
ल सुम्निमा पारुहाङलाई चढाउनुको लागि यतिखेर पूर्व तयारीमा ल्याइसक्नुभएका छन्।
म्याक्स दाइले पनि होला।
म चाहिँ यो चढाएँ।
ल, यो सबै चाहिँ विधिगत हिसाबले भोलिको लागि जहाँ यो सुम्निमा पारुहाङको प्रतिमा हुन्छ, शिलान्यास छ, त्यसको लागि चाहिँ विधिगत रूपले चढाउनुको लागि चाहिँ यतिखेर चाहिँ उहाँहरूले यसरी ल्याइसक्नु भएको छन्।
म त सानसानो बोक्नु मन लाग्दैन।
र कोदोको जाँड छ, यसलाई चाहिँ यो कोदोको जाँडलाई चाहिँ अब चाम्लिङे भाषाबाट त्यसलाई चारमा भन्छ। ल, पूर्व तयारीका साथ यहाँनिर उहाँहरूले ल्याउनु भएका छन् भोलि शिलान्यासको लागि।
भनिदिनुहोस् न।
मेरो मनादेवी राई।
अब यहाँ सुम्निमा पारुहाङ बन्दैछ।
लाग्छ नि अब यहाँबाट धरान सबै देखिन्छ, जतासुकै देखिन्छ।
हजुर
आज चाहिँ खास के को लागि आउनुभएको यहाँ?
हामीहरू यसो घुम्नुको लागि घुम्नु यहाँ हेर्नु आएको नि।
यही हेर्नुको लागि हो कि घुम्नुको लागि हो?
भोलि अब धेरै हिँडेर आएको
धरान 11देखि हिँडेरै आउनुभएको।
हेर्नुको लागि।
हेर्नका लागि। भोलि अब धेरै भिड हुन्छ, आज नि
हजुर, आजै हेरिराखौँ भनेर
सधैँ नै आइन्छ हामी त आउँछ तयारी।
ओहो, पूर्व तयारी। भोलि हेर्नु पाइएला नपाइएला, भिडले अटेला नअटेला, तर आजै हेऱ्यौँ भनेर।
आज नै सबै एरिया हेरेर जाउँ भनेर।
आज मजाले हेर्ने, अब पछि बनिसकेपछि झन् आएर आनन्दले
ओहो, ल
हामी त पानी परेर कति हिँड्छौँ हामी त, सधैँ आउँछौँ।
हेर्ने हुन्छ है। आमा नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो द्रुपदा राई।
कहाँ तपाईँ पनि धरान 11बाटै आउनुभएको?
मेरो आमाज्यू उहाँलाई डुलाउनु पनि मेरो भाइ बुहारीसित जाउँ है भनेर आएको म।
ए, तपाईँ चाहिँ कता बस्नुहुन्छ?
ए
म खोटाङ जिल्ला पहाडमा
खोटाङ जिल्ला बस्नुहुन्छ
चाम्लिङे।
चामलिङ राई दिक्तेल।
दिक्तेल।
ए, र मैले यो चिन्डाडा स्थलमा आएर, सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थलमा आएर मैले तपाईँहरूलाई जानकारी गराइसकेका छु।
अनि।
र तपाईँहरूलाई यदि तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ भने, कतिजना लोकेसन थाहा छैन भने तपाईँ श्रम संस्कृति पार्कको बाटो पनि आउन सक्नुहुन्छ र तल जानकी चोकबाट झोलुङ्गे पुलकै साइडबाट तरेर तपाईँले आउन सक्नुहुन्छ भन्दै तपाईँको लागि यो आजको भिडियो कस्तो लाग्यो र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै र मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नु नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।